र त्यसलाई कसरी कार्यान्वयन भइरहेको छ, बाटोघाटो, पुलको अवस्था, खोलानालाको अवस्था, यो भिरपाखामा जति बाटा गोरेटा बाटाहरू हुनुपर्ने थियो, ढलान बाटाहरू हुनुपर्ने थियो, पिच बाटाहरू हुनुपर्ने थियो, त्यो कसरी भइरहेको छ भनेर आफ्नो टोलमा, आफ्नो वडामा भएका गतिविधिहरू जान्नको लागि कसरी जान्ने, हामीले चाहिँ कति बजेट आएको छ त्यसलाई कसरी हामीले चाहिँ त्यहाँ गएर अनुगमन गर्ने, किनभने वडावासी तपाईँ हामी नै जिम्मेवार नागरिक भएको कारणले कसरी चाहिँ त्यहाँ गएर हामीले त्यो निकाय कसले काम गरिरहेको छ, कुन निकायबाट कति पैसा आएको छ, कुन सङ्घ संस्थाबाट कति पैसा आएको छ, त्यहाँ कसले उपभोक्ता समिति भएर काम गरिरहेको छ, सबैको रेखदेख गर्ने अधिकार तपाईँमाथि पनि हुन्छ। तपाईँ पनि वडाको जिम्मेवार नागरिक भएको कारणले गर्दाखेरि आज यसै विषयमा केन्द्रित रहेर उपभोक्ता समितिका पदाधिकारी तथा वडावासीका लागि एक दिने अभिमुखीकरण तालिम राखेका हौँ। कतिपय उपभोक्ता समितिका पदाधिकारीहरू आउनु पहिले पनि अहिले केही तपाईँहरूलाई दिनुहुन्छ र हाम्रो कर्मचारी हुनुहुन्छ जुन योजना महाशाखाको, र उहाँले यो फिल्डमा योजना चाहिँ हेर्नको लागि उहाँ आफै खटिनुहुन्छ। उहाँले पनि आज तपाईँहरूलाई यो विषयमा भरपुर ज्ञान हासिल गर्नुहुन्छ। हाम्रो क्लास 1 घन्टाको रहे तापनि तपाईँहरूलाई यो क्लास अवधिभर यो सुनिदिनु होला, किनभने तपाईँहरू पनि वडामा जागरुक हुनुपर्नेछ र तपाईँहरू पनि सचेत हुनुपर्छ। सचेत नागरिक आफ्नो पनि जिम्मेवारी हुन्छ। वडालाई चाहिँ विकास गर्नको लागि वडाका विभिन्न बजेटहरू कहाँ कसरी सदुपयोग भइरहेको छ भनेर तपाईँहरूले जान्नु तपाईँहरूको पनि अधिकार हो भन्दै आजको म यस कार्यक्रम वडा अध्यक्षज्यू एउटा सानो त्यहाँ भेटघाटमा भएर म अलिकति ढिलो हुन्छ, म आउँदैछु, तपाईँहरू कार्यक्रम ढिला नगर्नु, सुरु गर्नु भन्नुभएर मैले सुरु गर्न गइरहेको छु। आज बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 नै आयोजक हो। हामीले सहजीकरण गरेका छौँ, हामीले वेब ब्याङ्क नेपालले सहजीकरण गरेको छौँ र विशेष गरी म पत्रकार मुकुन्द ढुङ्गाना। अब हामी कार्यक्रम सुरु गर्छौँ। आजको सभा अध्यक्ष गरिदिनु हुन, यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 का वडा सदस्य बुद्धिमान तमाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। चण्डिका रैला भर्खरै मैले फोन गरेको थिएँ, उहाँ अलिकति म अस्वस्थ भएँ, म आउन नसक्ने भनेर जानकारी गराउनु भयो, उहाँ वडा सदस्य हुनुहुन्थ्यो। त्यसै गरी वडा नम्बर 1 का वडा सदस्य नवीन श्रेष्ठज्यू, जो उहाँ यो अनुगमन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बुढानीलकण्ठ नगरपालिका योजना अनुगमन महाशाखाका रूपक अधिकारी जो आज उहाँ मुख्य प्रशिक्षकको रूपमा आउनुभएको छ, तपाईँहरूलाई यही मैले अहिले भनेको पेरिफेरीमा रहेर उहाँले तपाईँहरूलाई भन्नुहुन्छ उपभोक्ता समिति बनिरहँदाखेरि के कस्ता कामहरू अगाडि बढाउने भनेर उहाँले भन्नुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरू उपभोक्ता समितिका पदाधिकारी, टोल सुधार समितिका पदाधिकारीहरू लगायत सम्पूर्ण उपस्थित व्यक्तिहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म आजको यस कार्यक्रमको स्वागत मन्तव्य भन्दा अगाडि चाहिँ म सभा अध्यक्षज्यूलाई आजको कार्यक्रमको ब्यानर पढेर उद्घाटनै गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। के भनौँ है, स्वच्छ शान्त समृद्ध पढेलेखे नगर बुढानीलकण्ठ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 काठमाडौँ। उपभोक्ता समिति पदाधिकारी तथा वडावासीहरूका लागि एक दिने अभिमुखीकरण कार्यक्रम मिति 2081 3/7 गते समय 7 बजे भनेको अब यो समय हो। यो चाहिँ स्थान वडा कार्यालयको सभाहल, आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1, सहजीकरण गर्ने चाहिँ वेब ब्याङ्क नेपाल। धन्यवाद।
धन्यवाद। सभाध्यक्षज्यूले ब्यानर पढेर सुनाउनु भयो। अहिले हामीले अलिकति ट्रेन्ड पनि फरक पारेका छौँ, किनभने सधैँ हामी यो ट्रेन्ड बसालेका हौँ। अब यो बत्तीमा बत्ती जलाउने, त्यस पछाडि गमलामा पानी हाल्नुभन्दा ब्यानरै पढेर कार्यक्रमको उद्देश्य नै यहीँबाट प्रकाश पारिदिनको लागि हामीले यो ट्रेन्ड बसालेका हौँ। अब म टोल सुधार समिति, उपभोक्ता सङ्घ संस्थाका पदाधिकारी बिच जति रहनु भएको छ उहाँहरूलाई चाहिँ अनुगमन कसरी हुन्छ, अनुगमनको म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 का वडा सदस्य तथा योजना अनुगमन शाखाका सदस्य नवीन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरी यो आयोजना के हो भन्ने कुरा नै हामीले कन्फ्युज भइरहेको हुन्छ। हामीले आयोजना गर्दाखेरि योजना, विशेष गरेर सबैजनाले योजनालाई आयोजना, आयोजनालाई योजना, यो दुईटा कुरामा क्लियर हुन पर्छ। हामीले आयोजना योजना, हामीले कुनै एउटा बाटो बनायौँ, भवन बनायौँ या समथिङ केही कुरा विकास निर्माणका कुरा गऱ्यौँ भने त्यो योजना होइन, त्यो आयोजना हो। यहीँ पहिला हामीले क्लियर हुनु बाँकी छ। यो योजना योजना भनेर भनिरहेको हुन्छ, त्यो योजना होइन। काम गर्नलाई प्री प्लान गरेको चाहिँ योजना भयो, तर त्यो काम के हो भनेर बुझ्नको लागि त्यो चाहिँ आयोजना हो। आयोजना हामीले गर्नको लागि योजना बनाउनु पर्छ। यो योजना चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै यही सर्कलबाट आउनुपर्छ। तपाईँहरूले जुन कुरा यो ठाउँमा चाहिँ यो आयोजना बनाउनुपर्छ भनेर डिमान्ड गरेर रातो किताबमा परेका अनि कार्यपालिका बैठकबाट निर्णय भएका, प्रदेशको सशर्तबाट आएका सङ्घीय बजेटहरू त्यो कार्यान्वयन गर्ने चरणमा हामी उपभोक्ता समिति विशेष गरेर आयोजना कति प्रकारका हुन्छन् भन्दै गर्दाखेरि आयोजनाहरू चाहिँ एउटा रातो किताबमा परेको हामीले डिमान्ड गरेको वडाले छानेर लगेका योजना आयोजनाहरू चाहिँ रातो किताबबाट आउने भयो। नगरस्तरीय योजनाहरू पनि रातो किताबमै आउने भयो। अनि सङ्घीय सशर्त र प्रदेशको सशर्त, प्रदेश र सङ्घबाट आउने बजेट बाहेक नगर यो सहरी विकासबाट आउने बजेटहरू पनि सबै आयोजनाहरू चाहिँ के हो त भन्दा उपभोक्ता समितिसँग ठोकिएर आउने कुराहरूमा चाहिँ हामी उपभोक्ताहरू कति सचेत हुनुपर्छ भन्ने कुराको जानकारी नै आज तपाईँहरूमाझ हामीले कुरा राख्न चाहन्छु। जस्तो आयोजना उपभोक्ता समितिबाट गर्न सकिन्छ, कोटेसनबाट गर्न सकिन्छ, तीन प्रकारले गर्न सकिन्छ। अनि ठेक्का प्रक्रियाबाट हामीलाई कोटेसन र ठेक्का प्रक्रियाको हामी विस्तृत विवरण अहिले हामी त्यतातिर लाग्दैनौँ। मात्रै हाम्रो टार्गेट के हो भन्दा उपभोक्ता समितिबाट गरिने कामहरूमा हामी उपभोक्ताहरू कति सचेत हुनुपर्छ र हामीले गर्ने कामहरूमा कति वैधानिकता छ भन्ने कुराको नजरअन्दाज हामीले गर्नु हुँदैन। किनभने यसले राम्रो फिडब्याक पनि आउँछ, हेलचेक्राइ गऱ्यो भने यसले अलिकति कानुनी जटिलता पनि आउन सक्छ। यो कुरालाई मध्यनजर राखेर हामीले काम गर्नुपर्छ। हामीले काम गरेन, ओहो कानुनी जटिलता आउँदो रहेछ, यो जटिलतामा किन फस्नु भनेर भन्यो भने हाम्रो विकास निर्माण चट्टै केही पनि विकास निर्माण हुँदैन। यसको मतलब के हो त भन्दा हामीले काम गर्दाखेरि उपभोक्ता समितिमा रहेर काम गरिसकेपछि उपभोक्ता कति सजग हुनुपर्छ, कति सचेत हुनुपर्छ, काम गरेको हो। त्यो काम गर्दाखेरि हामीले नराम्रो कामको लागि त पक्कै पनि समिति बनाउँदैन, तर हामीले गैर जिम्मेवारी ढङ्गले काम हामीले लियौँ, सम्झौता गऱ्यौँ, तर काम चाहिँ फलानालाई गर्न दिएको हो, उसले गरिहाल्छ नि भनेर लाग्दै गर्दाखेरि अहिले नगरपालिकामा एउटा चाङ बन्न लागिसकेको छ। त्यो के हो भन्दा एउटा बेथिति मौलाइरहेछ। मैले काम गरेँ, एकजना रामे भन्ने मान्छेलाई रिस उठ्यो, उजुर गरिदिइहाल्यो। उपभोक्ता समितिले कोहीसँग नहिचकिचाइकन, कसैसँग अप्ठ्यारो नमानिकन यो जे एस्टिमेट छ त्यही एस्टिमेट अनुसार तपाईँले काम गर्नुभयो भने यो गर्नु, होइन भने ठाउँमा एउटा भवन बनाउने ठाउँमा, एउटा चाहिँ अर्कै कुनै एउटा पुल बनाउने ठाउँमा काम गरिरहेको हुन्छ एउटै व्यक्तिले। त्यो भइरहेको ठाउँमा के समस्या पर्छ भन्दा अनि म्यान पावर पुग्दैन, नपुगिसकेपछि त्यो पछि गरौँला नि भनेर थाँती राखिरहेको छ। परिणाम के हुन्छ त भन्दा अनि जेठ असारमा आएर चापाचाप हुन्छ, सक्नु पर्यो जसरी भए नि, नत्र पैसा दसैँ पछाडि मात्र आउने भयो भनिसकेपछि काम अनि त्यसपछि तातो लाग्छन्, अनि काम गर्छन्। काम गरिसकेपछि हतारो के भइन्छ, अहिले हामी 7 बजीदेखि बेलुका 6 बजीसम्म अनुगमन जानुपर्छ। अनि एकैचोटि थुपारेर जेठ असारमा लिएर आएर थुपारिदिन्छ, हेरिन्छ। अनि यो टाइममा जेठ असारमा फाइल चाहिँ कतिवटा आउँछ भन्दा 19-20 वटासम्म फाइल आउँछ एकै दिनमा। अनि बेलुका 7 बजीसम्म गर्नु, अनि काम गर्ने मान्छेलाई चाहिँ समस्या होइन, समस्या पारिदिनु हुँदैन, यो भुक्तानीको लागि अगाडि बढाइदिनुपर्छ भनेर हामी अहिले जेठदेखि नै बिहान 7 बजी 6 बजीदेखि बेलुका 6-7 बजीसम्म दौडा दौडी गरेर आउँछौँ। अनि वडामा मान्छेहरू कतिजनाले नवीनलाई त देख्दैन, आजभोलि हराएछ, कता गएछ भनेर खोजी भइरहेको हुन्छ। यो भएको कारणले गर्दाखेरि हामी यो कुरामा पनि सचेत हुन जरुरी छ, किनभने सबै थाहा हुनुपर्छ भन्ने पनि हुँदैन फेरि। अनि काम भइसक्छ, काम भइसकेपछि त्यो काम कस्तो ठाउँमा गर्यो, के गरी गर्यो, योजना किताबको सबको हात हातमा किताब आउने भएर सबैले बुझ्ने भए, कार्यपालिका बैठकबाट निर्णय भएर आएका योजनाहरू नगरस्तरीय योजना हुन् या वडा स्तरीय योजना हुन् त्यो थाहा नहुने कारणले कस्तो ठाउँमा काम गरे, के गरी गरे, कसरी गरे, त्यो अन्तिममा आएर समस्या परिरहेछ। हाम्रै वडामा पनि एउटा समस्या परिरहेछ, त्यसमा कति धेरै चाहिँ आन्तरिक डिस्कसनदेखि लिएर कति समस्या भोग्नु परिरहेछ, त्यो हामीले अहिले भोगिरहेछौँ।
त्यसको भुक्तानी गर्नलाई समस्या परिरहेछ। त्यो भुक्तानीको हुन्छ हुन्छ भन्ने अनि नगर्ने त्यो प्रक्रिया पनि भइरहेछ। अब हामीले फेरि त्यस्ता कुराहरूमा चाहिँ फेरि त्यस्तो समस्या नपरोस् भनेर हामी एकदमै सजग छौँ। त्यो कुरामा समस्या हाम्रै गाउँले दाजुभाइहरूले काम गरेको काममा पर्ने भएको कारणले गर्दाखेरि काम गरिसकेका हुन्छ, पैसा फसिसकेका हुन्छ।
सबैजना हुनुहुन्छ के हो अश्लील लाग्यो के तपाईँहरूलाई? अब यस्तो छ, ठिक छ। अब उपभोक्ता समिति गठन गरेर काम गर्ने सिस्टम चाहिँ विशेष गरी नेपालमा चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2054 र नियमावली 2056 आएको थियो, त्यहाँबाट सुरु गरे हो। किनभने त्यतिखेर तत्कालीन गाविस हुँदाखेरि जीविस हुँदाखेरि तपाईँहरूले कतिपय काम गर्नुभएको होला सायद होइन, अहिले ठ्याक्कै उ गर्नु भएन। उपभोक्ता समितिमा लाइफमा राखिन्छ, उनीहरूको मागको आधारमा, उनीहरूको आवश्यकताको आधारमा चाहिँ कामहरू, योजनाहरू निर्माण गरिन्छ र उनीहरूलाई काम गर्न दिइन्छ र त्यसको उपयोग पनि उनीहरूले गर्ने, निर्माण पनि उपयोग उनीहरूले गर्ने। यो चाहिँ उपभोक्ता समितिबाट हामीले गर्ने सिस्टम छ। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने अघि यहाँ धेरै कुराहरू आइसक्यो। अब उपभोक्ता समितिबाट काम गर्ने त भनियो, दुई तिनवटा उदाहरण मैले अनुगमन गर्दाखेरिका यहाँ चाहिँ बुढानीलकण्ठ नगरपालिका आइसके पछाडि पनि देखेका दुई तिनवटा कुराहरू म तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूलाई भन्दाखेरि चाहिँ जस्तो उपभोक्ता समितिबाट गर्ने काम भनेको उनीहरूको आवश्यकता के हो उनीहरूले माग्छन् र उनीहरूले नै गर्छन् भन्ने हो नि त होइन। ठ्याक्कै भन्दाखेरि एउटा केस कस्तो आयो वडा नम्बर 9 मा भन्नुहुन्छ भनेदेखि हामी अनुगमन गर्दै थियौँ, हाम्रो नवीन सर पनि सँगै हुनुहुन्थ्यो। एकजना चाहिँ मान्छे चाहिँ त्यो ढलानको काम थियो, ढलानमा ऊ पनि थियो, के भन्छ त्यो हिम पाइप पनि राख्ने काम थियो, भने ढल र ढलान दुइटा काम थियो। अनि हामी नाप्दै थियौँ, अनि एकजना मान्छे ठ्याक्क बाहिर निक्लिनु भयो। अनि तपाईँहरू के गर्न आउनुभएको भनेर सोध्नु, हामी यसो यसो अनुगमन गर्न आएको भन्ने हिसाबले हामीले भन्यौँ। अनि उहाँले के भन्नुभयो, यसको भुक्तानी हुन्छ हुँदैन भनेर सोध्नुभयो। फेरि काम ठिक छ है, काम चाहिँ त्यहाँ केही समस्या छैन, किनभने अब हामीले हेऱ्यौँ भनेको ढलानको अब लम्बाइ चौडाइ अनि कोरकट कति छ होइन त, अनि रोड युज गरेको छैन, त्यो सबै कुरा त्यहाँ नर्मल हेर्ने त हो, हेर्दाखेरि सबै ठिकै छ। अनि उहाँले के भन्नु भन्दाखेरि यो चाहिँ ढल राखेको चाहिँ मिलेको छैन, बर्खा आयो भनेदेखि चाहिँ त्यो ढलको पानी सबै मेरो घरमा छिर्छ, यो भुक्तानी गर्नु भने राम्रो हुने छैन भन्ने हिसाबले उहाँले भनिहाल्नु हेर्नुहोस् है। अनि हामीले हेऱ्यौँ, तर त्यो ढलको ग्रेडिङ पनि ठिकै छ, किनभनेदेखि उहाँकोमा चाहिँ निक्लिने पानी चाहिँ त्यो जान्छ, बाहिर निक्लिन्छ, निकास छ, त्यसमा समस्या छैन। सबै हेरिसक्यो, भइसक्यो। अनि अब हाम्रो सिस्टम के हुन्छ भन्नुहुन्छ नि, हामी फिल्डमा गइसके पछाडि काम गर्ने मान्छेले मात्रै देखाएर हामी सन्तुष्ट हुँदैनौँ। उपभोक्ता समितिको कोही न कोही पदाधिकारी एकजना त खोज्छौँ। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, काम गर्ने मान्छेले ख्याल गर्नुभयो होला। किनभनेदेखि नगरपालिकाले काम गर्ने मान्छेलाई चिन्दैन, उपभोक्ता समितिको कोही न कोही पदाधिकारी भनौँ न, त्यहाँ नभइकन हामी गर्दैनौँ भनेपछि। अनि समितिको अध्यक्षज्यूलाई बोलायौँ हामीले, समितिको अध्यक्षज्यू लेडिज हुनुहुँदो रहेछ, उहाँ आउनुभयो। अनि सबै कुरा भने यताउति भयो, सबै कुरा भइसके पछाडि अनि म्याडम उहाँले यसो भन्नुहुन्छ, तपाईँ यहीँको मान्छे, अध्यक्षज्यू हुनुहुँदो रहेछ, उहाँको यो गुनासो छ, तपाईँहरूले काम गर्ने बेला उहाँले कुरा गर्नु भएन भनेर भनेको। ती चाहिँ केटी मान्छे चाहिँ उहाँकै श्रीमती रहेछ, हेर्नुहोस् है, उसैको श्रीमती चाहिँ उपभोक्ता समितिमा छ, कुरा भन्नु अध्यक्ष छ अझ, तर श्रीमानलाई चित्त बुझिरहेको छैन भनेपछि कस्तो छ अब ख्याल गर्नुहोस् है। भनेपछि गुनासो जताबाट पनि आउने रहेछ, हेर्नुहोस्, सबैलाई चित्त बुझाउन सक्ने भन्ने त छैन नि त। भनेपछि आफ्नै श्रीमती चाहिँ उपभोक्ता समितिको अध्यक्ष हुँदा हुँदै श्रीमानले गुनासो गर्छन् भनेपछि हाम्रो समाज कहाँनिर छ, तपाईँले ख्याल गर्नु। एउटा उदाहरण एउटा। अर्को के छ भन्नुहुन्छ भने वडा नम्बर काम सुरु गर्नु भने सबभन्दा ठुलो समस्या के हुन्छ भन्दा जस्तो सपोज गर्नुहोस्, अब भोलि तपाईँको ल जस्तो अब अहिले काम गर्नुभयो, तपाईँ चाहिँ एक डेढ महिनापछि भुक्तानी लिन जानुभयो सपोज गर्नुहोस्। अब केही छलफल ओरली छलफल भएको होला, मानव कार्यालय प्रमुखको सरुवा होला होइन, अथवा केही होला, मैले त काम गरेको थिएँ हजुर, उहाँले भनेर गरे हो, मलाई त भुक्तानी आएछ भन्दै मुखले भनेर हुन्छ हुँदैन। तपाईँहरूले के गर्नुहोस्, एक नम्बरमा सबभन्दा सुरुमा कागज लिनुहोस्। काम गर्ने बेला कागज चाहिँ तपाईँहरू हातमा हुनैपर्छ। एउटा के हुनु पऱ्यो, कार्यदल हुनु पऱ्यो, अर्को हुन्छ लागत अनुमान। यो दुइटा चाहिँ तपाईँको हातमा हुनुपर्छ। ल काम सुरु गर्नुभन्दा पहिला यो दुइटा भएपछि मात्रै काम सुरु गर्नुहोस्, त्यो भएपछि तपाईँलाई समस्या हुन्न। अनि कार्यादेशले निर्धारण गरेको मितिभित्र अनिवार्य रूपमा काम सम्पन्न गर्ने। जेठको के अरे चाहिँ चैतको मसान्त भनेको छ, तपाईँ असारको मसान्तमा लिएर जानुभयो भने त कहाँ भुक्तानी आउँछ, तपाईँको म्याद थप्ने कुरा होला, के होला, समस्या पर्यो। बरु सपोज गर्नुहोस् ल, मानौँ मङ्सिरमा सम्झौता गर्न जानुभयो, धेरै ठुलो काम छ भनेदेखि मलाई 4 महिना दिनुहोस्, 5 महिना दिनुहोस् भन्नुहोस्, त्यतिखेर सम्झौता गर्ने बेलामा होइन, त्यतिखेर भन्नु न। जस्तो 1.5 लाखको काम छ भने त धेरै त लाग्दैन, एकै हप्तामै सक्न सकिन्छ, जस्तो त्यो बेला 1 महिनाको टाइम लिनुहोस्। तर 20 लाखको काम छ भनेदेखि त तपाईँले के हुन्छ, टाइम लाग्न सक्छ नि। त्यतिखेर के गर्नुहोस्, मलाई 4 महिनाको समय दिनुहोस्, 5 महिनाको समय दिनुहोस् भन्नु न, बरु सुरुमा टाइम लिनु, तर त्यो कार्यादेशमा भनेको टाइम भर्खाएर चाहिँ के गर्नुहोस्, काम नगर्नुहोस्। यसले तपाईँहरूलाई के हुन्छ, समस्या दिन सक्छ। सकिन्छ भनेदेखि त्यसमा अलिकति पैसा थपेर पनि गर्न सकिन्छ त्यसलाई होइन, तर राख्न चाहिँ एकदम सुरुमै राखिदिनुहोस्, सुरुमै राखिदिनुहोस्।
किनभने मान्छेलाई जानकारी हुनुपर्छ। अन्तिममा काहीँ केही काम चाहिँ भइरहेछ, फर्जी अथवा नराम्रो काम भइरहेछ भन्ने तपाईँलाई लागिरहेछ भने अब त्यहाँ गएर भेट्दाखेरि के हुन्छ, तँ किन जाने भयो हुन आएको भन्ने हिसाबले मान्छेले कुरा गरिदिन सक्छ नि होइन। त्यतिखेर यो ठिकै कुरा गर्नुभयो।
भन्नु भएन नि त।
मैले यहाँ बनाएर ल्याएको थिएँ है, देखाउन हजुरहरूलाई म काम कर्तव्य चाहिँ के छ एकचोटि पढेर सुनाइदिउँ
काम र कर्तव्य त खै त? त्यो त होइन, त्यो त अब बुझ्नेले त बुझिराखेकै हुन्छ होइन।
हो। कार्यालयले अथवा नगरपालिकाले सहजीकरण गर्छ, हजुरहरूले त्यो जानकारी गराउँदा हुन्छ, समस्या आएन। हुन्छ, अरू केही छ त? ल ल, सब तपाईँहरू सबैलाई धन्यवाद। अब चाहिँ हाम्रो चाहिँ मुकुन्द सरले चाहिँ एउटा सानो क्लास लिइदिनु पऱ्यो भनेर चाहिँ अस्ति भन्नुभएको थियो र मैले अलिअलि यो बनाएर ल्याएको थिएँ। हाम्रो यहाँ चाहिँ अलिकति टेक्निकल भएर चाहिँ यो के के थियो क्या अझै छ तपाईँहरूको। मैले अख्तियारका दुई तिनवटा चाहिँ नजिरहरू पनि लिएर आएको थिएँ, हजुरहरूसँग सेयर गर्छु। कति के हुन्छ भन्नुहुन्छ भने अख्तियारले कारवाही गर्यो भने कर्मचारीले गर्छ, फलानाले गर्छ भन्ने कन्सेप्ट हुन्छ, उपभोक्ता समितिले केही हुँदैन भन्ने छ नि कन्सेप्ट। तर अहिले पछिल्लो चरणमा आएर हेर्नुभयो भने यो मैले तिनवटा जति नजिर ल्याएको छु। 4 सिटीको चाहिँ अख्तियारले दायर गरेको उपभोक्ता समितिको अध्यक्ष, सदस्य, कोषाध्यक्षहरू लगायतलाई पनि चाहिँ मुद्दा दायर भएको छ। मैले यो फेरि तपाईँहरूलाई डराउन भने होइन, राम्रो काम गर्ने, फेयर काम गर्नेलाई त केही समस्या हुँदैन, हेर्नुहोस् है। तर जसले चाहिँ कैफियत राखेर काम गर्छ, जो चाहिँ लोभ लालच अथवा मोलाजियामा पर्छ, त्यस्ता खालको मान्छेहरूलाई समस्या हुनसक्छ। यस्तो यस्तो समस्या छन् है भनेर म तपाईँहरूसँग सेयर गर्ने भनेर बनाएर ल्याएको थिएँ। हजुरहरूले राम्रो काम गर्नुहोस्, एकदम चाहिँ सबैजना मिलेर सही काम गर्नु समस्या हुन्न। तर चाहिँ अलिकति कैफियत राखेर अथवा चाहिँ केही लोभ लालचमा परेर चाहिँ तपाईँहरूले नराम्रो काम गर्नु भने हजुरहरूलाई पनि समस्यामा पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै सजग हुनुपर्छ। एउटा मलाई ठ्याक्कै मनमा लागेको कुरा के भन्नुहुन्छ भने नि, नेपाल विकास नहुनुको सबभन्दा ठुलो कारण मलाई लागेको चाहिँ जो व्यक्ति जहाँ छ त्यसले त्यहीँबाट काम नगरेर मात्रै हो कि जस्तो लाग्छ क्या। जस्तो म चाहिँ कर्मचारी छु नि, मैले मेरो काम गर्ने हो कि, हजुर उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले तपाईँको काम गर्ने हो कि, अर्काले गरेन, त्यसले गरेन, उसले गरेन भनेर अरूलाई उ नगरे कि आफ्नो काम आफैले ठ्याक्क गऱ्यो भनेदेखि कुनै समस्या हुन्न, यो गर्न सकिन्थ्यो, देश पनि माथि लाग्थ्यो। हामी चाहिँ के भयो भन्दा गफ धेरै गर्ने काम कम भन्ने कि जस्तो समस्या देखिरहेको छ। मैले यति राखेँ, म सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले सुरुमा मेरो आफ्नो नाम भनेको भन्न, म चाहिँ रूपक अधिकारी, म चाहिँ योजना अनुगमन शाखामा चाहिँ शाखाको हिसाबले चाहिँ शाखा प्रमुख अनि चाहिँ अनुगमन समितिको चाहिँ सदस्य सचिवको रूपमा म अहिले चाहिँ काम गरिरहेको छु। तपाईँहरूलाई केही समस्या छ फिल्डमा भने मलाई जानकारी गराउन सक्नुहुन्छ, अनुगमन सम्बन्धी केही गुनासो छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। यति भने मेरो कुरा चाहिँ दुई चारवटा कुरा सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। हस्।
विकास गर्नको लागि यहाँहरूको अपरिहार्य भूमिका रहन्छ, ताकि तपाईँ हामी नै पछि हट्ने हो विकासको लागि। हामी चाहिँ अब ठिक छ उपभोक्ता समिति फलानाले गर्ला नि, म त फेरि यो विवादमा परिएला भन्ने हिसाबले हामी ब्याक हुने हो, पछाडि हट्ने हो भने आफ्नो एरिया कहिले पनि विकास हुँदैन। हिजोको दिनमा यो ठाउँ तपाईँ हामीलाई नै थाहा छ, 10 वर्ष अगाडि यो ठाउँ हेर्ने हो भने कति अन्धकुन्दार जस्तो ठाउँ देखिन्थ्यो, अन्धकुन्दार जस्तो देखिन्थ्यो।
7 वर्ष अगाडि, 7 वर्ष अगाडि।
आज हेर्नुहोस् त, बल्ल सहर हुन लायक सहर भएको जस्तो अनुभव हुन्छ। तलबाट हेर्दै आउने हो भने ठुल्ठुला बिल्डिङ, होटल र यहाँ सपिङ मलहरू सबै चाहिँ अहिले विकास हुँदै आइरहेको छ। सबैभन्दा धनाढ्य बस्ने ठाउँ बुढानीलकण्ठ नगरपालिकालाई चिनाउँदै आएको छ। चाहे व्यापारी होस्, चाहे राजनीतिज्ञ होस्, चाहे विदेशी बाह्य निकायहरू होस्, उहाँहरू यही ठाउँलाई रोजिरहेका छन् अहिले। किनभने बुढानीलकण्ठ नजिकै शिवपुरी, त्यहाँमाथि स्वच्छ हावापानी, यहाँको मूलहरू लगायत बस्नको लागि उपयुक्त ठाउँ र काठमाडौँबाट छोटो दूरीमा यो दृश्य पनि काठमाडौँ सबै देखिने दृश्य भएको कारणले पनि यो सबैको रोजाइमा पर्न सफल भएको छ। त्यही कारणले पनि तपाईँहरूको टोल, आफू बसेको ठाउँ र ओडालाई कसरी विकास गर्ने भन्ने कुराहरू नै आज हामीले उपभोक्ताले गर्नुपर्ने आफ्ना अधिकारहरू के के छन्, उपभोक्ताभित्र पर्ने अधिकारहरू कसरी तपाईँहरूले चाहिँ उपभोग गर्ने र आफूलाई तपाईँहरूले मागेका बजेट, तपाईँहरूको उतो डाँडामा घर छ, त्यहाँ जाने बाटो छैन भने वडा अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधि, नगरपालिकालाई कसरी बजेट माग गर्ने भन्ने विषयलाई पनि हामीले फोकस गरेका थियौँ। किनभने कतिपय तपाईँहरूले योजनाको समयमा आफ्नो बाटोघाटो, आफ्नो त्यहाँ विकास गर्नुपर्ने चिजहरू लेखेर दिनु भएन भने सबै कुराहरू जनप्रतिनिधिलाई पनि थाहा नहुन सक्छ। तपाईँहरू टोलबाटै एउटा समिति बनाउनु पर्ने हुन्छ, टोल सुधार समिति, उपभोक्ता समिति बनाएर तपाईँहरूले चाहिँ एउटा निवेदन वडा कार्यालय हुँदै नगरपालिकामा पठाउने हो भने त्यो योजना पर्छ र त्यो योजना तपाईँहरूकै मातहतमा परेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यही तपाईँहरूले त्यो योजना लिएर आउनुभयो, 50 लाखको बजेट छ भने 50 लाखको चाहिँ तपाईँहरू टोल सुधार समिति बनेर आउनु भएको छ, तपाईँहरूले बजेट हाल्नु भएको छ भने तपाईँकै अनुगमन सहितको टोल सुधार समिति बनाएर, उपभोक्ता समिति बनाएर तपाईँले नै त्यसको कामको जिम्मेवारी लिनुहोस् भनेर स्थानीय सरकारले तपाईँहरूलाई समिति बनाएर आउनुहोस्, यो काम तपाईँहरू गर्नुहोस् भनेको कारणले तपाईँहरूले यो तपाईँहरूको निरीक्षणमा गर्नुहोस् है। चाहे तपाईँहरूले ज्यालादारीमा मान्छे लाउनुहोस्, चाहे तपाईँले ठेकदार लाउनुहोस्, चाहे तपाईँहरू आफै पनि जम्मा भएर तपाईँहरूले गर्न सक्ने काम हो भने आफै पनि गर्नुहोस्। तर स्थानीय सरकारले ठेकदारलाई चिन्दैन, तपाईँहरूलाई काम दिइसकेपछि तपाईँहरूलाई चिन्छ र तपाईँहरूको मातहतमा आएर तपाईँहरूले साइन गराएर तपाईँहरूको एउटा समितिले त्यो कामको जिम्मेवारी पूर्ण गरिसकेपछि भुक्तानीको प्रक्रिया तपाईँहरू मार्फत तपाईँहरूकै खातामा, समितिकै खातामा आउने गरेर दायर गर्छ। यसलाई नै हामीले उपभोक्ता समिति भनेर टोल सुधार समिति अन्तर्गत उपभोक्ता समिति रहेर हामी काम गर्छौँ। यसलाई आज हामी प्रष्ट यही नै हो, साधारण तरिकाले बुझ्ने हो भने। भनेपछि भोलिका दिनमा तपाईँहरू हिचकिचाउनु भएन। कुनै पनि ठाउँमा विकास हुँदै गर्दाखेरि फलानु ठाउँमा चाहिँ वाल लगाउनु पर्यो, यो खोला हामीलाई चाहिँ दुर्गन्धित भयो, हामीलाई यो खोलाको बाउन्ड्री दुईपट्टि बाउन्ड्री राखेर बाटो चाहिँ छुट्याएर चाहिँ बाउन्ड्री लगाएर खोला सफा गर्नु पर्यो भनेर एउटा समिति बनाउनुहोस्, त्यो वडामा दर्ता गर्नुहोस् निवेदन, वडा हुँदै नगरपालिकाले यसलाई सम्बोधन गर्नै पर्छ। तपाईँहरूकै समिति मार्फत यो गर्नै पर्छ र तपाईँहरूले नै त्यसको कामको निरीक्षण हो। यसमा चाहिँ कस्तो भने अहिले कथम कदाची अघि नवीन सरले नै भन्नुभयो, रूपक सरले नै भन्नुभयो, पछिल्लो समय पहिला पहिला चाहिँ कामको लागि चाहिँ मान्छेहरू अब कामको सिलसिलामा ओहो काम पाइन्छ कि भनेर उपभोक्ता समितिमा बस्ने चलन थियो। अहिले उपभोक्ता समितिमा डराउने चलन चाहिँ किन छ भने ओहो अब त यो सार्वजनिक निकाय रहेछ उपभोक्ता समिति भनेको, यो चाहिँ सार्वजनिक भइदो रहेछ, अध्यक्ष उपाध्यक्ष सदस्यहरू भइसकेपछि यसमा चाहिँ भोलि चाहिँ अख्तियार पनि लाग्दो रहेछ, सम्पत्ति शुद्धिकरण लाग्दो रहेछ, भोलि काम काहीँ केही कथम कदाचित ठेकदारले बिगारिदियो या ठेकदारले भनेको काम गरिदिएन या एउटा काम भनेर अर्को काम गरिदियो भने त ठेकदारलाई त अघि भनिसके चिन्दैन, स्थानीय सरकारले नै चिन्दैन, भोलि अदालती प्रक्रिया या अख्तियारी प्रक्रियामा पनि ठेकदारलाई चिन्दैन, किनभने ऊ त थर्ड पर्सन आएर तपाईँले दिएको काम गरेर जाने हो, ऊ भुक्तान लिन्छ, उसको काम सकाउँछ, जान्छ, भोलि पर्ने त तपाईँहरू हो नि। हो यसमा चाहिँ सजग र सचेत हुँदै ठेकदारलाई कुन काम दिएको छ त्यहाँ एउटा इस्टिमेट हुन्छ। अहिले त नेपालीमा पनि छ, कतिपय इङ्ग्लिसमा नबुझेको कारणले अहिले स्थानीय सरकारले त्यसलाई नेपालीमा पनि सबैले बुझोस् भनेर बनाएको छ। भनेपछि त्यहाँ के के काम गर्ने हो, कति भवन बनाउँदाखेरि के कस्तो प्रक्रिया हो, त्यो प्रक्रिया चाहिँ पहिले खुलाएको हुन्छ र इस्टिमेट तपाईँहरूलाई एउटा बुक दिएको हुन्छ, त्यो बुकको आधारमा काम भएको छ कि छैन भनेर त्यो समितिले, उपभोक्ता समितिले चाहिँ अनुगमन गर्ने हो।
यो बिस्तारै बोल्दा बोल्दै अलिकति एकछिनमा आउँछ। पक्कै पनि बुझ्नुभयो होला तपाईँहरूले, बुझ्नुभयो नि है सबैजनाले। व्यक्ति मिलेर समाज बनिन्छ हैन, समाज मिलेर नै गाउँ बनाउने हो नि त हामी। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो टोलको व्यक्ति सम्पूर्ण आफ्नो वडावासी, टोलवासी सबैजना मिलेर नै हामी उपभोक्ता समिति तयार गर्ने हो हैन। उपभोक्ता समिति तयार गरिसकेपछि हामीलाई हाम्रो आवश्यक के छ, बाटो छ कि पानी छ कि हैन, पुल छ कि हामीलाई, यी सबै कुराहरूलाई चाहिँ हामीले मनन गर्दै हाम्रो ठाउँ हामी आफै बनाउनुपर्छ। जस्तो कि उपभोक्ता समितिमा हामीले यहाँनिर हामीले प्रत्यक्ष देखिरहेको कुराहरू चाहिँ के छ भन्दाखेरि उपभोक्ता समितिमा हेर ल फलाना आउनुहोस् है, फलाना आउनुहोस् है भनेर चाहिँ हामी सम्पूर्णलाई चाहिँ हामी तानेर ल्याएर चाहिँ बनाएर आएको देखिन्छ, हामी देखिरहेको कुरा हो यो। र हामी आफै पनि उपभोक्ता समिति बन्नुपर्छ, म अध्यक्ष बन्छु, म सचिव बन्छु, म कोष अध्यक्ष बन्छु र म सदस्य बन्छु, मेरो ठाउँ, मेरो गाउँ, मेरो बाटो, मेरो टोल बनाउँछु भनेर चाहिँ लागि पर्ने चाहिँ मैले कमै मात्रामा देखिरहेको छु यहाँ हाम्रो गाउँमा, हाम्रो वडा नम्बर 1 भित्र। मैले भन्न खोजेको मात्रै के हो भन्दाखेरि चाहिँ हाम्रो ठाउँ बनाउनुपर्छ, म आफै खटिन्छु, म आफैले, ठेकदारले जिम्मा लिएको छ, ठेकदारले बनाइहाल्छ नि भन्ने खालको कुरा हो। जब कि अघि भर्खर भन्नुभयो उहाँहरूले, डराउने कुरा पनि होइन क्या यहाँ, डराउने कुरा पनि हो तर कुरा पनि होइन, यो कुनै ठुलो कुरा पनि होइन यो। यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि हामीले आफ्नो गाउँ ठाउँ टोल बनाउँदा बनाउँदै पनि अबजस त पक्कै पनि आइ नै हाल्छ। कसैले अब यो फलाना चाहिँ यो अध्यक्ष बनेको होइन, सचिव बनाएन, कोष अध्यक्ष बनाएन भन्ने खालको अबजस त आइ नै हाल्छ। अब अबजस आउँछ भन्ने खालको कुरा लिएर हामीले काम नगर्ने पनि होइन। आफ्नो गाउँ आफ्नो विकास गर्नुपर्छ। अघि सरले पनि भन्नुभयो, सरहरूले भन्नुभयो विकास गर्नुपर्छ। विकास सँगसँगै विनाश पनि आउँछ आउन त, तर विनाश आउँछ भन्दैमा हामी डराएर पछि परिरह्यो भने त हाम्रो विकास कहिले पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना मिलेर चाहिँ हामी आफ्नो गाउँ टोल सबै एकदम समृद्ध बनाउनुपर्छ, विकास गर्नुपर्छ।
ठुलो बाटोघाटो सम्पूर्ण सबै खानेपानीदेखि लिएर बाटोघाटो सबैको हामी एकदम विकास ठुलो पाइला धेरै ठुलो अगाडि लम्किनुपर्छ। नबुझेको कुराहरू सोध्ने, नजानेको कुराहरू बुझ्ने र सम्बन्धित निकायमा बुझ्ने, सम्बन्धित निकायमा गएर सोधपुछ गर्ने त्यो कार्यहरू गऱ्यो भने हामी अगाडि बसेर हामी जोसुकैले पनि तपाईँ हामी मध्ये सबैले पनि आफ्नो अधिकार अनुसारको कुरा हामी अगाडि आगामी दिनमा हाम्रो योजना अब यो 80-81 को योजनाहरू सकेर अब हामी सब 81-82 को अब योजना हाम्रो अब नयाँ आउँदैछ। त्यसको लागि चाहिँ कहाँ कहाँ के के पर्यो, अब बुक नयाँ बुक अब हाम्रो यो उसमा सकिसकेपछि चाहिँ नगरसभा सकिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यहाँ बुक आउँछ। बुकमा कहाँ कहाँ हाम्रो ठाउँमा कुन चाहिँ ठाउँमा के के परेछ भनेर वडामा आउँछन् बुक, त्यो हेर्ने। तपाईँहरूलाई मजाले सबैजनालाई चाहिँ त्यो बुक चाहिँ निःशुल्क उपलब्ध पाइन्छ त्यहाँनिर वडामा नगरमा जहाँसुकै पनि। त्यो चाहिँ तपाईँ हाम्रै लागि हो, कहाँनिर कुन बजेट परेको छ भनेर तपाईँहरूले हेर्न सकिन्छ भन्दै आजको यस उपभोक्ता समिति पदाधिकारी तथा वडावासीहरूको लागि एक दिने अभिमुखीकरण कार्यक्रम यही समापन भएको घोषणा गर्दै हामी सबैजना बिदा हुन्छौँ। धन्यवाद।
ल खतम हुने भएछ अब।